ए बुढी त जहाँ पनि छस् त फर्केर आइजस्, म त्यति हो, त आफ्नो छोराछोरीको भविष्य हेर, मेरो केही भविष्य नहेर भनेर तँलाई जे चाहिन्छ म दिने तयार छु। घर छोड्नु भन्छ घर छोडेर म जानु सक्छु, त चाहिँ घर समेटेर बस्, किन भोलि नानीहरूको विचलित हुन्छ, पढाइ बिग्रिन्छ, हरेक कुरो बिग्रिन्छ भनेर म त्यो धारणाको मान्छे होइन, म त्यो सोचको मान्छे पनि होइन।
जुन श्रीमती कहाँबाट कसरी हरायो, श्रीमतीले चाहिँ घर छोड्नुभयो त?
होइन, केही थिएन। त्यो उसको सानो भाइ एउटा खसेको थियो, त्यही टेन्सन उसलाई अलिकति भएको थियो, टेन्सनमा पनि थियो। अनि टेन्सन भएर अनि त्यो त्यहाँबाट हामीसँग पनि अलिकति नराम्रो बोलिदिने भन्नु हुँदैन। खानापिना सबै राम्रै थियो, अलिकति मनमुटाव जस्तो गरेको थियो, मन पहिला जस्तो जो थिए त्यसरी थिएन, त्यति हो बोल्नु हुन्न थियो।
मतलब पहिले जस्तो बोल्नुहुन्न थियो तपाईँको श्रीमती चाहिँ?
अनि म त्यतिखेर घरबाट बाहिर गएँ, सुरुङ्गा गएको थिएँ। त्यही सुरुङ्गा गएको बेलामा घरबाट निस्केर ऊ चाहिँ निस्केको रहेछ। नानीलाई चाहिँ के भनेछ भने जे म माताकोमा जाँदैछु, म 1-1.5 घन्टामा आइहाल्छु, जे माइली छोरीलाई जे म ठक्क 1-1.5 घन्टा पछाडि म आउँछु भनेर छोरीलाई बिदा भएको। अब कुटेर पनि माया लागेर पनि उसलाई फकाएर खाना खुवाउँथेँ, गोदमा बसाउँथेँ, लग्थेँ बजारतिर घुमाउँथेँ पनि।
ए भनेपछि पहिले कुट्ने अनि फकाइ फुलाइ गरेर पछि बजारतिर पनि लानुहुन्थ्यो।
अन्त अब ऊ पनि त त्यस्तै थियो नि त, उसलाई पनि त रिस उठ्छ नि त। अन्त एकतर्फा त एक हातले रोटी बेलिँदैन, दुई हातको कुरो थियो, त्यति हो।
त्यसमा पहिले चाहिँ एक झापड हानिवरी बजार घुमाएपछि खुस हुने तपाईँको श्रीमती।
जोसको पनि त्यही त हो सर।
त्यसो गरेर त्यसरी गर्दा गर्दै जिन्दगी चलाउँदै हुनुहुन्थ्यो।
अब
तर आज तपाईँले आज त्यसरी पिटेर तपाईँले फकाइ फुलाइ गरेर बजार घुमाएर घरमा ल्याएर सँगै खानासाना खाएर सँगै बस्नुहुन्थ्यो।
संसारमा होइन,
तर आज तपाईँको श्रीमतीले घरै छोडेर जानुभयो नि, के लागिरहेको छ यतिखेर?
सँगै सँगै यतिखेर के लागेको थियो भने उसलाई चाहिँ अलिकति अनुभव
कस्तो अनुभव भइरहेछ त्यतिखेर त तपाईँले झापड दिएर त फकाइ फुलाइ गर्नुहुन्थ्यो।
होइन, त्यो त राम्रै थियो नराम्रो थियो, राम्रै थियो नराम्रो थियो,
तपाईँले
राम्रै थियो नराम्रो थिएन, सबै कुरो राम्रै चलिरहेको थियो। उसले जे भनेको कुरो हामीले पुऱ्याइरहेको थियौँ, जस्तो लाउँछु जस्तो खाउँछु सबै कुरो हामी गरिरहेको थियौँ, त्यस्तो केही थिएन, नराम्रो थिएन थिएन थिएन।
त्यस्तो समस्या थिएन।
घरभित्र त्यो
तर अनि त्यस्तो नहुँदाखेरि तपाईँको श्रीमतीले चाहिँ किन घर छोडिन् त? के लाग्छ तपाईँलाई?
अब किन छोरिन् भनेपछि अब त्यही टोर्चर अलिकति होइन थिएन, त्यस्तो पनि नराम्रो मलाई हाम्रो बिचको थिएन होइन।
केही न केही त थियो होला तपाईँहरूमा।
अब अलिकति ऊ रिसाउने खालको थियो, कुनै कुरो भन्दाखेरि कुरो नसुनिदिने, आफ्नो कुरो राख्ने क्या, त्यति हो।
तपाईँको श्रीमती यसरी हराउँदै गर्दाखेरि तपाईँको कुनै शङ्का छ पराई पुरुषसँग गयो अथवा बिहे गरेर गयो जस्तो लाग्छ तपाईँलाई?
होइन होइन, छैन,
त्यस्तो शङ्का छैन?
त्यस्तो छैन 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 छैन, त्यो त्यस्तो थिएन पनि, लाग्दैन पनि होइन। अब त्यो 18 वर्ष 19 वर्षको कुरो हो, अब कहाँ आयो त्यति बेला
तर आज एकाएक तपाईँले छोड्नुमा केही न केही रिजन त छ होला नि त त्यहाँभित्र।
रिजन केही थिएन। अब तपाईँले सरले भनिहाल्यो, रिजन केही छैन त्यस्तो। रिजन भनेको टेन्सन भएर गएको होला घरमा, मैले भात खाइदिनँ राति,
फेरि कसरी छोड्नु? ए खाना खानु भएन तपाईँले?
त्यसले त्यही कारणले रिजन त्यही थियो
खाना नखाएकोमै तपाईँको श्रीमती पहिला गएको त अनि यो कसरी भन्नु सक्नुहुन्छ त्यो?
रिजन। हो,
होइन होला, यो त तपाईँले झुट बोल्दै हुनुहुन्छ होला।
अब तपाईँले नानी त्यही अलिकति दिउँसो खटपटपट बोलेको थियो, त्यही कुराले अरू केही होइन।
तपाईँले किन खाना खानु भएन त? लु त्यो भन्नु न। खटपट मतलब कुटाकुट यसो,
कुटाकुटी नानी यहीँ छ, सोध्नु नि हाम्रो छोरीलाई सोद्धाखेरि भइहाल्छ।
अनि यति सानो खटपटमै त यो यस्तो ठुलो घर छोडेर।
अनि यस्तो हुन्छ नि, अब कुनै कुरा एउटा कुरा के हुन्छ सर भनेपछि अब तपाईँले भन्नुभयो नि ठिकै छ, तपाईँले यहाँबाट लिइरहेछ क्यामेराबाट, म धेरै ठाउँमा बोल्छु, काठमाडौँ साठमाडौँमा जान्छु, सबै कुरो म मेलाको आफै गर्छु विज्ञापन। के थियो भनेपछि मान्छेले जाने दिन भयो भने नि कुनैको न गाली गर न कुट त्यत्तिकै जान्छ, कुनै दिन न कुट्यो भने पनि त्यो नजाने मान्छे चाहिँ कुट्यो भने पनि जाँदैन, कुनै जाने मान्छे नकुट्नु, त्यसले बहाना आरोप लाग्छ तपाईँमाथि अनेक, त्यसलाई छोड्नु मन भयो भने चाहिँ आरोप आउँछ, जानु पनि सक्छ, त्यो सक्छ, जानु सक्छ।
उता हेर्नु ल सर, नकुटेको त्यसो गर्दा पनि निस्केर जान सक्छ भन्नु तपाईँ। सायद तपाईँलाई यतिखेर पछुतो लागेको छैन? तपाईँलाई त्यो दिन मैले खाना खाएको भए सायद मेरो श्रीमतीले यो घर नछोड्थ्यो होला जस्तो लागिरहेको छ है।
हो हो होइन, त्यो कुरो पनि भयो। अनि त्यो हाम्रो अर्को मनमा पछतावा चाहिँ के आयो, राति चाहिँ गणेशकोमा जुन समाधनामा उसको संवेदनामा उसले सँगै लिएर जान्छु भनेर पनि हामी सोच बनाएको थियौँ राति।
सम्बन्ध
तर फेरि बिहानै दिउँसो के भयो भने उनीहरू ढिलो उठ्यो, म छिटो उठेर चिया खाएर म चाहिँ भने यस्तो समाधनामा किन लानु भनेर अब त्यस्तो दुःख व्यक्तको हो कुरा, अब बुढीलाई किन लानु, नानीहरू स्कुल जान्छ, तिनवटा नानी सानो सानो छ भनेर स्कुल जानुपर्ने छ, अनि बुढीलाई चाहिँ किन लैजाउँ भनेर म गएर छिटो आइहाल्छु भनेर म त्यो धारणाले गएको।
तपाईँले त्यहाँ लगेको भए सायद यो घटना नघट्थ्यो पनि होला कि होइन?
नघट हो हो, त्यो कुरो पनि लागिरहेको लागिरहेको
त्यसो पनि लागिरहेछ, पछुतो लागिरहेछ। पछिल्लो समय तपाईँको श्रीमतीसँग के कुरा ठ्याक्कै कुरा गर्नुभएको थियो अन्तिम बोली तपाईँको श्रीमान श्रीमतीमा?
के कुरो भएको थिएन त्यो।
मतलब त अन्तिम बोल्नुभएको थियो होला नि त श्रीमतीले घर छोड्नुभन्दा पहिले।
अनि अन्तिम केही कुरो भएको थिएन सर, त्यतिखेर केही कुरो भएको थिएन, राम्रै थियो।
तपाईँले अब जस्तै म त्यहाँ जाँदैछु यहाँ यस्तो
होइन, उहाँले भनेको थियो तपाईँले अब काममा जानु, अब यता लफडा हुँदै गर्छ, तपाईँ काममा जानु भनेर त्यो भनेर भनेको थिएँ। मैले भने ल ठिक छ, यो माल बिक्री गर्छु, माल बेचेर यो जुन हाम्रो छ नि खेल समाज, त्यो भोलि लोडिङ हुन्छ पर्सिको दिनमा यो। अनि यो गइसकेपछि अहिले उता काम धन्दा पनि चलेको छैन हाम्रो कम्पनीमा, काम धन्दा चलेपछि अनि त्यतिखेर जाउँला, अहिले त कामै छैन त्यहाँ जानु भनेर।
भनेपछि तपाईँको श्रीमतीले चाहिँ घरमा नबस्नु, काम गर्नु भनेर भन्नुभएको थियो। त्यही कुरा नै आज तपाईँको जीवनमा आज अन्तिम त नभनौँ, त्यो शब्दले आज तपाईँको श्रीमती बाहिर हुनुहुन्छ, तपाईँ घरमै हुनुहुन्छ।
होइन होइन, त्यस्तो शब्दले गर्दा होइन, त्यो बेकारको कुरो भएको होइन, त्यस्तो शब्दले होइन। अब के भयो भने उसको अलिकति त्यस्तै भयो, म भात खाइदिएन, त्यसको तनाव लाग्यो उसलाई।
अनि तपाईँको श्रीमतीले खानै नखाएको भरमै घर छोडेको त पक्कै होइन होला।
अब यसो भातै खाएको त्यही त हो बेटा, भन्ने यहाँ त आन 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 हो, त्यही कारणले उसले भात खाएन कि, अनि उसले सम्झ्यो होला रिसायो मेरो बुढो भनेर, त्यही सम्झेर त होला।
एउटा अचम्म कुरा यहाँ जुन यहाँ आज घटना घटेको छ होइन, अनि खाना नखाँदै श्रीमतीले पक्कै छोड्दैन होला, त्यसभित्र केही न केही त छ होला।
होइन होइन, त्यही हो। अब केही पनि छैन, प्रश्न भन्नु त
तपाईँ खाना चाहिँ तपाईँले किन नखानुभयो त? पछाडि उता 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 फर्काउनु भन्नु न के भयो?
केही कुरो उसले, मैले तपाईँले अघि बोलेँ त, तपाईँलाई भने त फेरि केही भनेन, त्यस्तो खाना खाइएन, उसलाई मनमा दुःख लाग्यो। अब बिहान बेलुका खाइदिएन, बिहान बेलुका खाइएन, उसलाई मनमा दुःख लाग्यो। तर बिहान चाहिँ उसले पनि सोध्नु आएन, बेलुका चाहिँ सोध्नु आयो। म रुइरहेको थिएँ, जसलाई मेरो आज किस्मत कस्तो छ, म उसलाई, म बुढीलाई फकाइ ओरी खुवाउँथेँ, फकाइ फुरी फुलाएर ऊ रिसाएपछि म फकाइ फुलाइ गरेर खुवाउने, अब म रिसाएपछि चाहिँ उसले फकाएर फुलाएर नखुवाउने, मलाई कहाँको सिस्टम हो भनेर भन्थ्यो।
अगाडि फर्केर भन्नु। तपाईँहरू यत्रो बुढो भएपछि अनि पकाइ फुलाइ गर्नुहुन्थ्यो
अन्त किन बुढोको मन हुँदैन र?
भनेपछि तपाईँले चाहिँ श्रीमतीले फकाइ फुलाइ गर्छ, मलाई के अरे पकाएर खाना खुवाउँछ कि भनेर तपाईँले आश गरेर सुत्नुभएको थियो
म बुढो भइदिनँ भने झन् ऊ भनेको ऊ 35 वर्ष 36 वर्षको, म कहाँ 45-46 वर्षको, त बुढो हुन्छ भन्नु।
होइन? तै पनि तपाईँहरू भनेपछि तपाईँहरूको यहाँ रिजन त यहाँ आयो नि त।
शङ्का आशङ्का छैन, अब केही होला, शङ्का आशङ्का छैन अहिले।
यो ननिकाल्नु न, यो ननिकाल्नु।
अनि अब हेरौँ, मैले तपाईँहरूसँग त्यही म यस धारणा राखेको छु, खोजी पाऊँ, जसरी पनि तपाईँहरू उपलब्ध गराइदिनु, जहाँबाट पनि भयो भने मेरो बुढी आइदियोस्, त्यति मेरो खुसीको लागि, अरू केही होइन। मैले कमाइ गरेको, कमाएको यति साह्रो गरेको म कसको लागि हो त? छोराछोरीको लागि हो, म आफ्नो लागि होइन। मेरो त जीवन गइसक्यो। अब जुन नानीहरू छ जसले मैले जन्म दिएको छु, पढाएर यत्रो ठुलो बनाएको छु, भोलि भविष्यमा ऊ छोरीहरू के गर्छ भनेर म आशा लिएर थिएँ। तर यसरी म हुन्छु भनेर भावुक भएर रुन्छु यसो क्यामेराको अगाडि मलाई म सोचेको पनि थिएन। अरू ठिकै छ, जे भए मेरोबाट गल्ती भयो, म क्षमा चाहन्छु तेरोबाट, अरू केही चाहँदैन, मलाई माफ गरिदे। तैँले आएर बरु जे गर्छस् तङ्स मागेर पनि बस्नु सक्छस् भने म दिएर तयारी छु, त जे भन्छस् त्यही गरेर म तयारी छु, लु यति। तर उनले नानी समेटेर मेरो छोरीहरूले राम्ररी राख्दे, पढाइ लेखाइमा जेमा पनि हुन्छ, एकदम टेन्सन छैन।
भनेपछि तपाईँले श्रीमती आएर यो घर नानीहरूले सम्हाल्यो भने यो पछाडि देख्दै गरेको घर समेत तपाईँ छोड्न तयार हुनुहुन्छ यदि उसले माग्नुभयो भने, मागेको ठाउँमा तपाईँले घर पनि छोड्नु।
तयार छु म। माग्नुभयो भने ओके ओके छु, उसकै लागि बनाएको हो, मैले आफ्नोलाई बनाएको होइन। मेरो यो तिनवटा छ नि त, ऊ पनि त लिएर जाँदैन नि त घर, भोगी बास्ता नानीहरूले गर्छ नि त, आखिरमा भोगी बास्ता नानीहरूले गर्छ, मैले त गर्ने होइन नि त। अब नानीहरूले को विचलित भयो भने यो घर बनाएको त के काम लाग्यो र? मलाई मिहिनेत गरेको मैले के काम लाग्यो र? के काम लागेन नि त। हो त्यति कुराहरू के भन्नु सर।
त्यही भन्नु। तपाईँको श्रीमतीले पनि त्यति धेरै माया गर्नुहुन्थ्यो है, दुईजनामा यति धेरै माया ममता थियो।
गर्थ्यो गर्थ्यो गर्थ्यो, हजुर हजुर, गरेको थियो, नगरेको थिएन भनेर अब के भयो यो बिचमा मेरो सङ्कट लाग्यो, दशा लाग्यो, ग्रह लागिरहेछ, के लागिरहेछ थाहा छैन। न त मेरो बुढी फल्ना ठाउँमा आइज है, फल्ना कामको लागि पुग्थ्यो, फल्ना पैसा लिएर आइज, फल्ना काम गर्नुपर्ने छ, त्यो गरेर काम गरेर आइज, जान्थ्यो त बिचरा, नगएको होइन पनि। तर भित्रिया के थियो भनेर मलाई थाहा छैन। म त बाहिर काम गरेर मेरो छोराछोरी छ, म आफ्नो लाइफ हेर्ने हो, अर्काको लाइफ हेरेर मेरो काम छैन। मेरो आफ्नो छोराछोरीको भविष्य कसरी उज्जवल हुन्छ, कसरी राम्रो भएर जान्छ, त्यो सोचेको हो, त्यति हो।
कति वर्ष चाहिँ सँगै बस्नुभयो त तपाईँको श्रीमतीसँग?
मोटामोटी 18 वर्ष भएको थियो उसँग मेहनत गरेर।
18 वर्षमा तपाईँहरू जीवन सुख दुःख हाँसो होइन
हामी बाहिर पनि बसेन कतै, 18 वर्ष हामी यतै बस्यौँ।
सँगै बस्नुभयो।
माइत पनि कतै गएन, त्यही माइत 1-2 महिना हामी बसेको होला 18 वर्षमा भित्रमा, 2 महिनाको लागि, 18 वर्षमा 2 महिनाको लागि म
लगभग 60-50 दिन जति माइत जानुभयो।
त्यति मात्रै हो।